शास्त्रले के भनेको छ भने क वर्ग भन्ने बित्तिकै क ख ग घ ङ, क वर्ग भन्ने बित्तिकै यी पाँचवटा अक्षर, अनि च वर्ग भन्ने बित्तिकै च छ ज झ यौं। यही तरिकाले त वर्ग भन्ने बित्तिकै त थ द ध न। ल हेर्नुहोस् है कविताको शैली। त वर्गका अन्तिम वर्ण खाली। त वर्ण भनेपछि त थ द ध न, अन्तिम दुईटा मात्र पढ, पढी दुईटा बन भाग्यशाली। के पढ भन्दा धन, धन मात्रै पढ। लिएर शास्त्रीय ठुला किताब, बढा हुने हो किन दुःख ताप। धन पढ, अरू किन दुःख गर्छ? अरू त देवघाटतिर गाली गर्छन्। जय बोलो कैलाश अधिपति भगवानको। यो धनको महत्त्वमा व्याख्या भयो। अनि संसार विचित्र हो, संसार विचित्र, कसले कसलाई बुझ्यो र संसार विचित्र। संसार विचित्र, संसार विचित्र, कसले कसलाई बुझ्यो र संसार विचित्र। संसार विचित्र, संसार विचित्र, कसले कसलाई बुझ्यो र संसार विचित्र। कसलाई बुझ्यो र संसार विचित्र, संसार विचित्र, संसार विचित्र, कसले कसलाई बुझ्यो र संसार विचित्र, कसले कसलाई बुझ्यो र संसार विचित्र, कसले कसलाई बुझ्यो र संसार विचित्र। जय बोलो कैलाश अधिपति भगवानको। यसरी दान मध्येमा सर्वश्रेष्ठ दान अहिले कन्यादान। पार्वती नाम गरेकी आफ्नै पुत्रीको लागि साक्षात् साम्ब सदाशिवजी नाम गरेका वरलाई चयन गरेर हिमालय र मेनकाले उपयुक्त पावन दिन पारेर महाराज देसिमकी छोरीको कन्यादान गर्नुभयो। त्यो कन्यादानमा अब आमाले पार्वतीलाई बहुत सिकाउनु भयो, हेर प्यारी, हे मेरी छोरी, हे सुन्दरी, यो संसारमा सबैभन्दा ठुलो कुरो पतिव्रता नारीले आफ्ना पतिको सेवा सत्कार गर्नु हो। मैले वडा अध्यक्ष मेनका पाठक माताजीलाई देखेको छु। मेनका अहिले ताली बजाएर स्वागत गरौँ, आएर आसन ग्रहण गर्दा हुन्छ। वडा अध्यक्ष अनि अरू सदस्यहरू पनि, बुबाहरूलाई पनि पछिल्तिर देखेको छु, म सम्मान गर्छु। ताली बजाएर स्वागत गरौँ। सबैको नाम त याद छैन मलाई। समादरणीय श्रद्धालु भक्तजन, उहाँ वडा अध्यक्षजीले पहिला पनि यहाँ 10 लाख रुपियाँ, अहिलेका बजेटमा 2 लाख रुपियाँ वडाबाट पार्नु भएको छ, हामीलाई खुसी छ। ताली बजाएर स्वागत गरौँ उहाँलाई। फेरि फेरि पनि यस्तो मन लागिराखोस् है। हामी अत्यन्त खुसी भएका छौँ कि साँच्चीकै एउटा तुलादान आएको छ हाम्रा बाबा समादरणीय हर्कबहादुर विश्वकर्मा र श्रीमती जमुना विकबाट हामीलाई तुलादान भएको छ यो यज्ञमा। समादरणीय श्रद्धालु भक्तजन, हामी सबैलाई सम्मान गर्छौँ, कसैको अपमान गर्दैनौँ। हामी सबै भगवानका भक्त हौँ। यही कुराको यो उदाहरण पनि हो। हाम्रो समाजले यसलाई अत्यन्त अघिल्तिर बढाउन सकेको छ, स्वीकारेको छ। हर्कबहादुर विश्वकर्मा बुबा, जमुना विक, अनि छोरा नरबहादुर विक, श्यामलाल विक, श्यामबहादुर विक, लालबहादुर विक, प्रेमबहादुर विक, बुहारीहरू गेनी, राधिका, फुलमाया, विष्णु विक, नाति रमेश, राजेश, राकेश, अनिस, अनुज, फुलमाया, दुर्गा छोरी, दुर्गा र फुलमाया छोरीहरू। स्वागत गरौँ। जय हो। ताली बजाएर स्वागत गरौँ। उहाँका काठमाडौँमा घर के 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 पनि सुन्नमा आएको छ। म सोध्दैछु बुवालाई, आउँ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण।
ल ताली सबैले हात माथि गरेर जय जय हो।
एक देशमा 33 कोटी
देवताको बासा, एक देशमा 33 कोटी देवताको बासा। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नासा। माया लाउँछु रुद्राक्ष माला सधर्मलाई पर्दैन ज्ञान जाला। गरौँ आमा बुवा है, गुरुहरूले कुर्सी मिलाइदिनु होला। त्यस्तै तरिकाले समादरणीय श्रद्धालु भक्तजन दीप प्रसाद रुवालीजी रानपा 6बाट 10,111 रुपियाँको धनराशिले शिव महापुराणको पूजा गर्नुभएको छ। दीप प्रसाद रुवालीजी मञ्चमा आइदिनु होला। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। सुरेन्द्रराज पाठकजी हुनुहुन्छ, 7,055 रुपियाँको धनराशिले शिव महापुराणको पूजा गर्नुभएको छ। सुरेन्द्रराज पाठकजी, जय होस्, कल्याण होस्, मङ्गल होस्। राजकुमार उप्रेतीजी हुनुहुन्छ, 5,600 रुपियाँको धनराशि। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। 5,555 रुपियाँको धनराशि अर्पण भएको छ बालकृष्ण पाण्डेयबाट। ताली बजाएर स्वागत गरौँ। आउ नाचेर आउने है। त्यस्तै तरिकाले समादरणीय श्रद्धालु भक्तजन राप्ती नपा 5 निवासी श्रीमान साधुराम सेनाईको स्मृति गर्दै उहाँकी धर्मपत्नी लक्ष्मी सेनाईबाट 5,555 रुपियाँको धनराशि अर्पण भएको छ। जय हो। ताली सबले जय जय हो। एक राज रेग्मीले 5,500 को रुपियाँको धनराशि भरतपुर 10बाट हो। ताली बजाएर स्वागत गरौँ। चिरञ्जीवी बुर्लाकोटीजी हुनुहुन्छ रानपा 5बाट। उहाँले 5,100 रुपियाँको धनराशिले शिव महापुराणको पूजा गर्नुभएको छ। 5,010 रुपियाँ, मतलब 10,510 रुपियाँको धनराशि हामीले दोहोऱ्यायौँ। फेरि गौरी प्रसाद बर्तौलाजी हुनुहुन्छ रानपा 4बाट 6,155 रुपियाँको धनराशि। अनि अप्सरा सापकोटाजीले गैँडाकोटबाट आएर 5,155 रुपियाँको धनराशिले शिव महापुराणको पूजा गर्नुभएको छ। अप्सरा सापकोटाजी, ताली बजाएर स्वागत गरौँ, गैँडाकोटबाट आएर। जय होस्।
जय होस्, कल्याण होस्, मङ्गल होस्। नाच्न आऊ सबैजना। ए नानी, ए कालो कपाल खोलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल खोलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। अहिले धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति, निरोगी होस् आमा। भगवान साक्षात साम्ब सदाशिवजीको पावन चरित्रका उपरमा अहिलेका पालीमा साक्षात राधा कृष्ण आइरहनुभयो। जय बोलो राधा सर्वेश्वर भगवान। राधा कृष्ण आउनुभयो।
बेस घटाऊ।
कन्हैया,
हजुर,
कति मिठो बजाउनु भएको, म त सुनेको सुनै भयो त।
तिमी यही दङ्ग पर्छौ र त म बाँसुरी बजाउँछु प्यारी।
त्यही त, डिस्टर्ब गर्नै मन थिएन, फेरि सबै भक्त रिसाउलान् भनेर बोलाएको, नरिसाइस है।
म तिमीसँग रिसाए पनि कोसँग कोसँग होला प्यारी राधा।
अलिअलि अलिअलि ठुसिनु भएको छ रे भन्ने सुनेको थिएँ, नरिसाइस होला।
तिम्रो बानी सुधार नि त, म त तिमीलाई सुधार्न नै खोज्छु नि खोज्न त, तर तिमी अलिकति चढिहाल्छौ।
कुरो बुझे त हो मैले नि, अलिअलि हजुरले नि बुझिदिनु पर्ने हो कि, बिना सित्ती गाली गर्नुहुन्छ अनि मन रुन्छ, झन् बिग्रिन्छ।
राधा,
हजुर
अनि वृन्दावनतिर डुल्न मन लागिराखेको छ, अनि सारा गोप गोपिनीहरूका साथमा नाच्न पनि इच्छा छ,
हो नि त। ए
अनि गन्धर्वहरू धेरै राष्ट्रिय स्तरका गन्धर्वहरू गान बजाउनका लागि जुटिसक्नु भएको छ।
अब पनि अचम्म मिठो गाउने, म हिजो त हेरेको हेरे भइकिन्थेँ गाउनेलाई।
हो त नि। अनि तिमी सबै गोपिनीहरूलाई देखिने गरी नाच्देऊ है, म तिमीसँग मात्र नाच्छु ल।
हस्, भोलिदेखि गोपिनी पछि लाउने होला, आज धन्न पालो पाइछु।
होइन होइन, त्यस्तो हुँदै होइन नि, तिमीसँग गर्नु हुँदैन राधा।
मलाई कहिल्यै नछोड्नु है।
तिमी त मेरो आत्मा हौ राधा, तिमी त मेरो हृदयमा बसेकी छौ राधा।
हातमा पक्कै कहाँ हो यो हृदय?
तिमी बिना म र म बिना तिमी अधुरा हुन्छौ राधा। हामी त एक सिक्काका दुई पाटा हौ राधा।
हस्, कति जान्नु भएको छ है पकाउन।
यही भनेर त सबै गोपिनीहरू लज्जिन्छन्।
हो त नि, मैले नि सिक्नु पर्ला जस्तो छ अब।
हो त नि। र राधा, अब धेरै भक्तहरूले तिम्रो हाम्रो नृत्य प्रस्तुति नृत्य हेर्न खोजिरहनु भएको छ।
हामी नाचेर देखाइदिउँ है राधा, तिमी पनि नलजाइकन क्षम्ती नाच, म पनि फुलेर नाच्छु।
हस् हस्, जानेको नाच्छु।
ल सन्तोष गन्धर्व राम्रो भजन निकालौँ है।
राधा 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 राधा
हजुर
हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र?
सबले ताली हातमाथि, धेरै जोरसँग हातमाथि।
मनुष्यको जोनी दुई दिनको हुने यो धरतीको पाहुना। हे मनुष्यको जोनी दुई दिनको हुने यो धरतीको पाहुना। हे मेरी राधा नजिक आउन, हरि भजन गाउन। हाँसेर
बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र?
राम्रोसँग नाचेर है कृष्ण।
ताली सबले धेरै जोर घुम्ने घुम्ने।
हे कृष्ण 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 कृष्ण, हे वृन्दावनमा काली कृष्ण गोपिनीको साथ।
साधा
हे वृन्दावनमा काली कृष्ण गोपिनीको साथ। हे कति खुसी हुन्थ्यो राधा सधैँ तिम्रै साथमा भए।
हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र?
हे कृष्ण काले नन्दजीका काले कृष्ण तिमी दही चोरी खाने। हे नन्दजीका काले तिमी दही चोरी खाने। हे मेरा आँखा छली छली गोकुलमा जाने।
हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ राधा, यसै गरी
भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ र?
यसै गरी भेट कहिले हुन्छ र? ए राधा, ए राधा, खै तिमी त थाक्यौ कि क्या, बोल्नै छोड्यौ त?
थाकी छैन, बोल्छु के।
खै त कता गयौ त नि?
एकैछिन यता मेरो म्युट भएर रहेछ, त्यही भएर।
के के भन्छौ तिमी पनि, हामीले बुझ्दै नबुझिने भाषा।
खुसु खुसु मात्रै बोलेर भएन नि त, सबैले सुन्ने गरी बोल्न अलि गाह्रो हुने रहेछ, त्यही भएर।
अनि छ्याक्क छ्याक्क कुलेर त नाचिनौ त तिमी त,
अलि मेसै पाइनँ कि मैले।
अनि पाइनौ त नि, ठिकै छ। अब धेरै कथाहरू पनि बाँकी छन्, अरू राम्रा राम्रा अझै राम्रा झाँकी पनि ल्याउनु छ, गुरुजीले कथा पनि गर्नुहुन्छ, जाउँ है त, होइन उतै गोलोकतिर वृन्दावनतिर जाउँ है।
हुन्छ, हजुरले भनेपछि नै भनी छैन। हस्,
ल सबै भक्तहरूले ताली बजाउने है हामीले राधालाई। ल जय हो।
म अघि अघि तपाईँ पछि पछि है त।
ल त नि, ल हिँड हिँड।
हस्।
भगवानको पावन चरित्र नैमिषारण्य गरिएका परम पवित्र पावन धाममा 88,000 ऋषिहरूका उपरमा सुत पौराणिकले आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा दिव्य माता तेसिमके पार्वतीको विवाह आज हिमालयले अहिले साक्षात् साम्ब सदाशिवजीले गरिदिनु भयो। यही पावन कथा हजुर हाम्रा चर्चा परिचर्चा बीचमा आगे गर्दा विवाहका दिनमा आज माता मेनकाले पार्वती नाम गरेकी पुत्रीलाई सम्झाउनु भयो, प्यारी छोरी, पतिव्रता च सावित्री लोपमुद्रा ह्यरुन्धती शाण्डिल्या शतरूपानुसूया लक्ष्मी स्वधा सती। पतिव्रता नारी मध्येमा सावित्री देवी, लोपमुद्रा, अरुन्धती, शाण्डिल्या, शतरूपा, अनुसूया, लक्ष्मी, स्वधा, संज्ञा, सुमति, श्रद्धा, मेना, स्वाहा, अन्या वन्येऽपि साध्यो हि नोक्ता विस्तारजात् भयात्। यसरी साक्षात् पतिव्रता नारीहरू धेरै छन् प्यारी। पतिभन्दा धेरै, शिवजीभन्दा धेरै तेसिमका अघिल्तिर आफू एक्लै नखानु, आफ्ना श्रीमानलाई पतिका मतलब नाम काटेर नबोलाउनु, पति बिना तेसिमको तरिकाले आउनु छ भने प्रतीक्षा गर्नु, आफू भोजन गरेर पतिलाई बाँकी रहेको भोजन नगराउनु। क्लीबं वा दुरवस्थं वा व्यथितं वृद्धमेव च दुःखितं दुःखितं वापि पतिमेकं न लङ्घयेत्। दुःख अवस्था भए पनि, रोगी दुःख प्राप्त गरेका बेलामा पनि आफ्ना पतिलाई कहिल्यै तेसिमको पीडा नदिनु। भ्राता देव गुरु भ्राता धर्म तीर्थ व्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरेत्। आफ्ना बाबा आमा भाइ भती सबैलाई छोडेर आएको एक्लै उनैकी पत्नी हुन आएकी भएकी हुनाले पतिलाई परमेश्वर सम्झेर व्यवहार गर्नु भनिएको छ। भन्न त भगवान शिवजीलाई वन्दना गर्छु। प्रेम स्वरूप भएका, पूर्ण स्वरूप, पूर्ण प्रपञ्च निखलम प्रपञ्चहरूबाट टाढा भएका, सत्य स्वरूप, सत्यमय र सत्यलाई नै प्रिय मान्ने ब्रह्मा विष्णुहरूद्वारा स्तुति गरिएका यस्ता साक्षात् शिवजीलाई हामी सबैको नमो नमस्कार छ। जय बोलो कैलाश अधिपति भगवानको। साक्षात् परब्रह्म परमात्मा शिवजीले अब कसरी उतातिर बढिरहेको तारकासुर नाम गरेको दैत्यको संहार गर्नुभयो, सारा देवताहरू कसरी रक्षित भएका छन्, यो कथा सुन्न पाऊँ भनेर अहिले आज्ञा गरिएका पावन खण्डमा शिव महापुराण कुमार खण्ड अन्तर्गतको पहिलो अध्यायमा यहाँनिर के भयो त भनेर आज्ञा गर्दा शिवजी र पार्वती विवाह सम्पन्न भइसकेपछि अबको पालीमा साराका सारा देवताहरू तारकासुर नाम गरेका दैत्यले पीडित भएर गुफा कन्दरा र तेसिमका क्षेत्रमा गएर लुकेका थिए। गङ्गाका किनारमा, पलौटी किनारमा लुकिरहेका पावन बेलामा शिवजी र पार्वतीबाट जन्मेको पुत्रबाट अब तेसिमको तारकासुरको मृत्यु हुन्छ र अब हामी स्वर्गमा जान पाउँछौँ भनिकन साराका सारा देवताहरू अहिले कैलाशाधिपति मेरो भगवान साक्षात् साम्ब सदाशिवजी विवाह गरेर पार्वतीका साथमा रहेका बेलामा कैलाशमा गएर स्तुति गर्ने तयारी गरे। जय बोलो कैलाशाधिपति भगवानको। अहिलेका पालीमा के गर्नुभयो त भनेर आफ्नी पार्वतीका साथमा रमण गरिरहँदा बाहिर देवताहरूले आएर स्तुति गरे। नमः शिवाभ्यं नमः यौवनाभ्यं परस्पर श्लिष्ट वपुर्धराभ्यं नगेन्द्र कन्या वृषकेतनाभ्यं नमो नमः शंकर पार्वतीभ्यं। हे पार्वतीका पति, जगतका पति, यौवन र रूपले धपक्क बलेका साम्ब सदाशिवजी हजुरलाई कोटि कोटि प्रणाम छ। शक्ति शक्ति मतस्तात विहारेणाति च क्षिति भाराक्रान्त चम्पकेशा शेषा सापि सकक्षपाः। हजुरलाई कोटि कोटि प्रणाम छ। साराका सारा देवताहरू हामी स्वर्गबाट च्युत भएर तारकासुर नाम गरेको दैत्यले शिवजीका वीर्यबाट जन्मेको पुत्रबाट मात्र मेरो मृत्यु होस् भनेर हजुरले पार्वतीलाई विवाह नगर्दै वरदान मागेका हुनाले अहिलेसम्म शिवजीको वीर्यबाट जन्मने बच्चाको कुनै वास्ता हुँदै भएन।
अब विवाह भएपछि पार्वतीबाट त्यही सिमको तरिकाले पुत्र प्राप्त गराउनु पर्छ भन्ने ठानेर आएर सारा देवताहरूले स्तुति गर्दा भित्र शिवजी र पार्वती रमण गरिरहेका बेलामा आफ्ना भक्तहरू आएको थाहा पाएपछि पार्वतीलाई चटक्क छोडेर चटक्क छोडेर मेरो शिवजी मूल गेटमा आएर आफ्ना देवताहरू भक्तहरूलाई सम्बोधन गर्दा उतातिर शिवजीको वीर्य पतन भयो। वीर्य पतन भइसकेपछि साराका सारा देवताहरूले देख्ने गरी त्यो वीर्य पृथ्वीले बोक्न सकिनन्। नसकेपछि आकाश जसरी आकाश स्वर्ग मर्त्य पाताल सारा पृथ्वी डढेर आगो लागि लाग जस्तो हुन थाल्यो प्यारे। त्यो सारा आगो लागि भएको देखेर देवताहरू आदि हामीले गर्दा, हामीहरूका कारणले गर्दा अहिले शिवजीको वीर्य पतन भयो, के गरौँ कसो गरौँ, अब यो वीर्यले जलेर विश्वलाई नै समाप्त पार्ने भयो भनेर अहिले आगे गर्दा देवताहरू मध्येमा अग्नि नाम गरेका तेसिमका देवताहरूका मुखले, मुख बनेका देवताका अग्निले आज परेवाको रूप धारण गरेर शिवजीको झरेको वीर्यलाई कपाकप खाइदिए। ध्यान दिएर सुन्ने, देवताहरूको मुख बनेका अग्नि देवता हुन्। त्यही कुरा हुने बित्तिकै अग्निबाट शिवजीको वीर्य खाने बित्तिकै सारा सारा देवताहरूका पेटमा शिवजीको वीर्य पस्यो र त्यो वीर्यले अहिलेका पालिमा पेटमा बच्चा तयारी हुन थाल्यो। सारा देवताहरू यो समस्या हो, यो समस्याको समाधान के हो त भनेर राखे गर्दा यो समस्याको समाधान उकलेर फाल्नु नै हो भन्ठानेर देवताहरूले आफ्ना पेटमा भएको शिवजीको वीर्य बच्चालाई बाहिर फ्याँके, एउटा जङ्गलमा ल्याएर फ्याँक्दा भएछन् प्यारे। साराका सारा देवताहरूको त्यो धपक्क बलेको ज्योतिलाई चार अरुण सप्तऋषिहरूकी पत्नीहरू मध्येमा अरुन्धती बाहेक अन्य पत्नीहरूले जाडाका बेलामा गङ्गा स्नान गरेर नुहाएर जाडो हो अग्नि ताप्नुपर्छ भनेर जङ्गलमा गएर आफै बलेको आगो धपक्क ताप्दा त्यही शिवजीको वीर्य देवताका पेटबाट उकलिएको निकालिएको त्यो वीर्य धपक्क बलेको देखेपछि त्यही ताप्ने बित्तिकै त्यो वीर्य फेरि अरुन्धती बाहेक अन्य पत्नीहरू छवटी पत्नीमा शिवजीको वीर्य प्रवेश गर्यो। घरमा जाँदा श्रीमानहरूले अपमान गर्नेछन्, अब यो वीर्यलाई कसो गरौँ भनेर अहिलेका पालिमा ती पत्नीहरूले पनि त्यो वीर्यलाई उकालेर उल्टे गरेर नदीमा लगेर फ्याँके। छवटी पत्नीका पेटमा जाँदा त्यसिमका त्यो वीर्यले बच्चाको रूप धारण गरिसकेको रहेछ। अबका पालिमा अन्त्यसिमकी गङ्गाले बगाउँदै बगाउँदै लिएर गएर गङ्गा सागरमा पुर्याउँदा त्यो सबै बच्चाहरूको टाउका एकै ठाउँमा जोडित भयो। अब छवटा तेसिमका टाउका जोडिएको र शरीर एउटै बनेको एउटा बच्चा तयारी भयो। यही बच्चाको नाम षडानन अथवा कुमारजी भयो। शिवजीको वीर्यबाट तयारी भएको पहिलो बच्चाको नाम कुमार भयो। जय बोलो कुमार अवतार साम्ब सदा शिवजीको जय। साक्षात् साम्ब सदा शिवजीको पुत्र तयारी भएको थाहा पाएपछि सारा देवी देवताहरू अहिलेका पालिमा सागरमा आएर स्तुति गरे। स्तुति गरेर अहिले कुमार नाम गरिएको आफ्नो शिवजीको पुत्रलाई अब शिवजी यज्जातम तज्जातमेवं प्रसूतं शृणु मातरा शिवद वीर्यत खलितं वीर्यं को ग्रहीष्यति मे दुना। यसरी शिव महापुराणको पावन कुमार खण्ड अन्तर्गतमा बाल चरित्र कुमारजीले गरेका पावन कथा र उतातिर कुमारको खोजीमा सारा देवताहरू देवपत्नी ब्राह्मण साक्षात् शिवजी लोकपाल क्षिति भनेका आकाश बन्नी भनेका तेसिमका अग्नि गिरी भनेका पर्वतहरू गङ्गा देवी वायु चन्द्र सूर्य जल चन्द्र रात्रि दिनहरूले सबैले स्तुति गरेर अब शिवजीको पावन तेसिमको गणपतिका रूपमा कार्तिकेयलाई वरण गर्नुपर्छ भनेर 5 अध्यायमा दिव्य कैलाशमा लिएर आएर सोमङ्कमारोप्यस्तदा महेश कुमारकं तं प्रभया समुज्ज्वलं बभौ भवानी पतिरेव साक्षात् श्रियान्वित पुत्रवतं वरिष्ठ। आफ्ना परम प्यारे पुत्र कुमारजीलाई कुमारेण हता हेष तारको भविता प्रभो तदर्थमेव संजातमिति चरितमुत्तमम्। कुमारजीले अहिलेका पालिमा अब त्यही सिमको तरिकाले आफ्ना बाबाको सम्मानलाई ग्रहण गरेर आफ्ना बाबाका साथमा कैलाश नाम गरिएको परम पवित्र पावन क्षेत्रमा गणपतिका पदको रूपमा विराजमान हुनुभएको हो भनेर आज्ञा गर्दा रुद्र संहिताको कुमारखण्डको 5 अध्याय पुरा गरेर 6 अध्यायमा ध्यान गरियो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो कैलाश अधिपति भगवानको।
आज राति कृष्णजीको झुला हेर्न जाने,
आज राति कृष्णजीको झोला हेर्न जाने,
1600 गोपिनीलाई कृष्ण साथमा लाने।
झोला गाइरहनु होला, फेरि भन्दैमा पाइँदैन यो झोला।
कुमार नाम हेरीका सिंहका भगवानका सामु सदाशिवजीका परम भक्त कुमारजीलाई आज सारा देवताहरूले स्तुति गरे, चिन्तन गरे, मनन गरे, कीर्तन गरे, ध्यान गरे, पूजा गरे, पाठ गरे। हे कुमार, हजुर शिवजीका वीर्यबाट उत्पन्न भएका हुनाले दुष्ट तारकासुर राम गरेको दैत्यलाई उद्धार गर्नुपर्ने भयो। हजुरको आज्ञाद्वारा शिवजीको कृपाले हामीलाई सनाथ बनाइबक्स्यो। हामी अनाथ जस्तो त्यही सिमका तरिकाले स्वर्गबाट च्युत भएका छौँ। सारा इन्द्र, अग्नि, वरुण, यम देवताहरू अहिले छेदविच्छेद भएका छौँ भनेर आज्ञा गर्दा उतातिर दिव्य तरिकाले तारकासुरले तहल्का पिटिरहेको थियो। यतातिर दिव्य तरिकाले सारा देवताहरू कुमारजीको स्तुति गरेर कुमारलाई लडाइँ गर्नको लागि र तयारी गरिकन महाराज तयारी हुनुभयो। जय बोलो कैलाश अधिपति भगवानको।
अब भनेको म भनेको अझै अमर भए मलाई जित्न सक्ने मेरो शक्ति र सामर्थ्यसँग अब कोही पनि टिक्न सक्दैन। अब यो विश्व ब्रह्माण्डमा एकमात्र शक्तिशाली महापुरुष भनेको महाराज तारकासुर कहाँबाट हुन्छ? वा शिवजी त सतीको वियोगमा सतीलाई बोकेर विश्व ब्रह्माण्ड परिक्रमा गरिरहेका छन्। अब म भनेको पक्कै पनि अजर र अमर भएको छु।
भोकल बढाउनु होला।
पानी खाएर नबस्छ भाइ, फेरि माया फालिदिन्छु पछाडि। सुनेका छैनौ आवाज? यो तरबारले टुक्रा टुक्रा पार्न नपरोस्, डब्बामा राखेर हुँदैन।
डब्बामा आवाज पनि आउनु पर्दछ, बुझ्यौ? मैले जसलाई पनि थर्काउन सक्छु, किनकि म हो महाराज तारकासुर। अब यो विश्व ब्रह्माण्डमा म जता गए पनि मेरै राज्य, यता पनि मेरै राज्य, यता पनि मेरै राज्य, अनि यता त झन् मेरै राज्य छँदैछ।
होइन, यो सारातिर आतंक कसले मचाइरहेछ? म कुमार, सारा देवताहरूबाट स्तुति गरिएको कुमार म हुँ। आज तारकासुरको युद्धको लागि अग्नि, वरुण, यम, कुबेर, ब्रह्मा, विष्णु, महेश्वर सारा देवताहरूको स्तुतिद्वारा म युद्धको लागि तयारी छु। यो आवाज कसरी आइरहेको छ? म त हे तारकासुर,
कहाँबाट आवाज आइरहेछ?
कहाँ हाँस्दैछ? म देख्दा भोले भाले जस्तो देखिए पनि तेरो लागि युद्ध गर्न तयारी हुँ।
ए अचम्मको प्राणी, तिमीलाई अलिकति पनि डर लाग्दैन? म त मात्र मात्र भोले बाबाको पुत्रबाट मात्रै मर्ने वरदान पाएको छु। तिमी मर्नको लागि भनेर मेरो समक्ष आएका छौ।
दुष्ट तारकासुर, शिवजीको पुत्रको रूपमा कुमार आज तेरो अघिल्तिर छु। त्यसकारण बाँच्ने इच्छा छ भने तुरन्त पाताल जा। दैत्यको लागि पातालको तयारी हो। यदि युद्ध गर्न चाहन्छस् भने देख्दा भोले भाले जस्तो देखिए पनि लड्न चाहिँ मोटै छु म पनि।
ए, तिमीले मलाई झुक्क्याउन खोज्दैछौ होला। भोले बाबा त आफ्नी सतीलाई काँधमा बोकेर विश्व ब्रह्माण्डको परिभ्रमण गरिरहनु भएको छ। तिमी कहाँबाट भोले बाबाका पुत्र हुन्छौ? मलाई झुक्क्याउने कोसिस नगर।
हे तारकासुर, शिवजीले हिमालय र मेनकाकी पत्नी, मेनकाबाट जन्मेकी छोरी पार्वती विवाह गरिसकेर म छोरो आउँदा पनि तँलाई थाहा छैन? यदि थाहा छैन भने युद्धको तयारी गर।
तिमी यदि शिवजीकै छोरा रहेछौ भने पनि म पनि एउटा महान वीर पुरुष हो। त्यस कारणले गर्दा युद्ध मैदानबाट म भागेर जान सक्दिनँ। तिमीसँग युद्धको लागि म पनि तयार छु, बुझ्यौ?
आक्रमण। मसँग त अस्त्र छैन, तर पनि भन्छ कि के हो? भन्छ जस्तो गर्छ। तेरो तरबार मल्ल युद्ध गर्न तयार। ए, म देख्दा त्यति टापरो छैन, छिपार्दै ल तँलाई लात्तीले
मसँग युद्ध गर्न चाहन्छौ तिमी?
आइज।
आऊ आऊ आऊ।
ल लात्तीले दिँदैछु, लात्तीले ढाडमा ल बल्ल खा जाँदै हुँदैन।
ढाडै भाँच्छु कि क्या?
आइज, तँलाई तेरो झगल्टा समाएर भुन्याउँछु अब। ल अझ हेर्दैछस्? म त नपिटु नपिटु त लाग्छ, दया त लाग्छ।
अझै पनि हारेको छैन
यसलाई म मञ्चैबाट खसालिदिन्छु, अझै खसालिदिन्छु। एक लाख
खुट्टै भाँच्यो कि क्या हो?
अझ मञ्चैबाट खसाल्छु।
फोक्सै फोक्सै फुटाइदियो मजाले। ए, फोक्सो फुट्यो, फोक्सो फोक्सो। पित्त परेको पित्त, पित्त फुट्यो।
मरिस अब बल्ल मरिस। कुमारजी भगवानको
जय हो।
तारकासुरले वध प्राप्त गर्यो अथवा मृत्युवरण गर्यो। यतातिर कुमारजीको जय जयकार हो, फुलमाला अबिरलावाका वृष्टि भयो। तारकासुरले लिएर जाने खोइ को को हो खै, यसलाई लानु परेन उता देवघाटतिर, यहाँ गनाउँछ फेरि रातभरि। ल है, दुई चारजना आएर लाने, लिएर जाने देवघाटमा गनाउँछ रातभरि।
ओहो, अहिले गनाउनु थालिसकेको छ। कस्तो गनाएको छिटो छिटो हिँड, चिरै पर्न थालिसक्यो क्या हो।
अलिक चुस्त फाल है, साँझ चाहिन्छ फेरि। मार्यो र पोके चल हुन्थ्यो। यसरी कुमार भगवानले अहिलेका पालिमा दैत्य तारकासुर नाम गरिएको दैत्यलाई उद्धार गर्नुभयो। यतातिर साराका सारा साम्ब सदाशिवजीका आज्ञाद्वारा सारा देवताहरू आफ्ना स्वर्गमा गएर आफ्ना कार्यमा खट्न भए। तारकासुर मरेपछि पृथ्वीमा अमन चैन भयो, दैत्यहरू भागाभाग भए। अनि त्यहाँबाट उपरान्त सारा देवताहरू स्वर्गमा बसेर स्वर्गमा अग्नि, यम, कुबेर, वरुण सारा देवताहरूले आफ्नो कार्य सञ्चालन गर्दै जाँदा अब शिव महापुराण कुमार खण्ड अन्तर्गतको दिव्य पावन कथा अब 13 अध्यायमा ध्यान आकृष्ट गरिरहेछ भन्ने समयको प्रमाण यस अध्यायबाट।
जय बोलो गौरी शङ्कर भगवानको।
त समादरणीय श्रद्धालु भक्तजन, फेरि दानदाताहरूलाई हामीले सम्मान गर्नु नै छ। मैले यहाँ अत्यन्त ठुला दाताको नाम लिँदैछु आज। हजुरबुबा चेतनाथ पाठक, हजुरआमा जानुका पाठक, बुबा लालमणि पाठक, लोकमणि पाठक, काका ठाकुर पाठकको स्वर्गवासको कामना गर्दै छोरा बुहारी भरत पाठक र भवानी पाठकबाट रु 56,151 रुपियाँको धनराशि भगवानमा अर्पण भएको छ। ताली बजाएर स्वागत गरौँ। अहिलेसम्मकै सर्वश्रेष्ठ दाता हुनुहुन्छ उहाँ। त्यही शिलालेखमा लेखिदिने यी कुराहरू छन्, कति पुष्टि हो। ताली बजाएर स्वागत गरौँ। अनि 50,000 भन्दा मुनिका दाताहरूलाई चाँदीको फ्रेम नदिने भन्ने निर्णय हो। त्यही अनुसार हामी अगाडि बढ्यौँ। भरतजी र उहाँका परिवारलाई एकचोटि नाचेर अघिल्तिर आएर नाचिदिन अनुरोध गर्छु।
अध्यक्ष जानुका घरेल सहित सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू, सीआर सदस्य पनि होला, नभए सदस्यज्यूहरू, उहाँहरूबाट 15,015 रुपियाँको धनराशि प्रदान भएको छ। ताली बजाएर स्वागत गरौँ। राप्ती नगरपालिका 5 सयपत्री महिला बचतबाट 15,015 रुपियाँको धनराशि अर्पण भएको छ। जानुका घरेल सहित सम्पूर्ण पदाधिकारी र सदस्यहरू जो जो हुनुहुन्छ, मञ्चमा आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु, आशीर्वाद लिइदिन। ताली बजाएर स्वागत गरौँ। जय होस्। राप्ती नगरपालिका निवासी एकराज थपलिया र बुहारी पम्फा।
कृष्णले ठेकी फुटायो काली गाईको, कृष्णले ठेकी फुटायो गाई दुहुने बेला नभई माछा फुटायो।
सीता हाथ लेके, धनुष हाथ लेके चले आना,
प्रभु जी चले आना। सीता हाथ लेके, धनुष हाथ लेके।
ममराज घिमिरे राप्ती नगरपालिका वार्ड नम्बर 4 निवासी हुनुहुन्छ। उहाँले 1500 गर्नुभएको छ। उहाँलाई पनि म
गोकुलमा जाने कृष्ण मथुरा जाने, गोकुलमा जाने कृष्ण मथुरा जाने, बंसी बजाउने कृष्ण बेचरी खाने, कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण, हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै नारायण, उनै रहेछन् राधा कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण, हरि भन्न नजाने नि।
जय गिरिजाधीश
भोले जय गिरिजाधीश,
जय जय करुणा सागर,
जय जय करुणा सागर।
हो, यो पछिल्लो राख्ने। हो, त्यो राख्ने। हातले राख्ने।
कला
शिव
चन्द्र
कला
कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम, गङ्गा पुण्य जल। ओम हर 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 महादेव।
भवानी सहितं नमामि। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा
करोमि यत्
परस्मै समर्पयामि, समर्पयामि, समर्पयामि।
नारायणायति कैलाशाधिपति भगवानको, ओंकारेश्वर भगवानको, ओम शङ्कर भगवानको, 108 शिवलिङ्ग महिमाको, हनुमान महाराजको, आजको आनन्दको, दानदाताका सबै कुलपितृहरूको, साँझमा पनि 7:30 बजीदेखि नै आउनेको,